नमस्कार। हामीसँग यतिखेर संवादको लागि जोडिनु भएको छ राजनीतिक सचेतक पुण्य गौतम दाइ, स्वागत छ हजुरलाई।
Thank you so much, धन्यवाद।
दाइ आराम हुनुहुन्छ नि है?
ठिक छु।
दाइ, आज चाहिँ वरिष्ठ पत्रकार ऋषि धमलाले सभागृहमा चाहिँ एउटा चाहिँ कार्यक्रमको आयोजना गर्नुभएको थियो। त्यहाँनिर उपस्थिति त अलिकति कमै देखियो नि, किन यो पार्टीको पपुलारिटी खासै छैन?
होइन, अब ऋषि धमलाजी किन यसरी उत्ताउलिनु भएको हो? आफ्नो प्रोफेसनमा सन्तुष्ट भए हुन्छ। धादिङबाट फ्याङ्लो झोला बोकेर चप्पल पड्काउँदै काठमाडौँ छिरेको ठिटोले केही वर्ष पत्रकारितामा पापड बेलिसकेपछि आज टेलिभिजन स्थापना गरेको छ।
एकदम हो।
जो छ पढाइ पनि छैन, लेखाइ पनि छैन, बुझाइ पनि कमजोर छ, त्यो आज पत्रकारिताको शीर्ष स्थानमा बसेर
हो, वरिष्ठ भनेर चिनिएको छ हजुर।
वरिष्ठ नै भन्छन् होइन। अब कतिले एउटा उखान पनि बनाए, चिसो भनेकै कोकाकोला, पत्रकार भनेकै ऋषि धमला भनेर भन्छन्।
हजुर।
म चाहिँ चिसो भनेकै कोकाकोला भन्दिनँ, किनभने त्यो अन्तर्राष्ट्रिय पेयलाई, मल्टिनेसनल कम्पनीको पेयलाई म ग्लोरिफाइड गर्दिनँ। चिसो भनेकै हिउँ अथवा पानी, पत्रकारिता पत्रकार भनेकै ऋषि धमला भनेर उनले आफूलाई चिनाउन खोजिरहेका छन्।
हजुर।
बाँकी रह्यो उनको उत्पात थेगी नसक्नुको चोरीफोरी वा महत्त्वाकांक्षाको कुरो।
एकदम हो।
त्यो महत्त्वाकांक्षा वा चोरीफोरीको आन्तरिक स्रोत भनेको उनको सुन्दर पत्नी, मेरी बहिनी एलिजा गौतम।
हजुर, हो।
एलिजा गौतमको लागि उनी साला खाला जोइटिङ्ग्रे पतिमा परिणत हुनुपर्ने बाध्यतामा छन्। एलिजाका हर फरमाइसहरू भुइँमा नखस्दै पुरा गर्नुपर्ने आवश्यकता वा बाध्यतामा ऋषि बाँचिरहेका छन्।
जोइटिङ्ग्रे अवस्थामै हो त उसो भए?
किनभने एलिजाकै आत्मसन्तुष्टि, आत्मरतिको लागि ऋषिजीले अनुराग भन्ने फिल्म बनाउनु भयो।
बनाउनु भयो।
अब हुन त ऋषिजीको आफ्नै पकेटबाट कति पर्यो भन्नेहरूले विभिन्न क्लेम गर्छन्। एकाथरी भन्छन् ऋषिजीको कम्तीमा 1 करोड चुना लाग्यो। अर्का थरी भन्छन् टालाटोली बाटोली टाइपले विभिन्न ठाउँबाट जोडजाड गरेर ल्याएको, ऋषिलाई खासै चुना लागेन भन्छन्।
एकदम।
तैपनि फिल्मले पानी पिउन पाएन।
हो।
एउटा फ्लप नायिकाको रूपमा आफ्नो श्रीमतीको आँसु उनले देख्न सकेनन्।
एकदम।
अनि फिल्म अनुराग फ्लप भइसकेपछि त्यसको क्षतिपूर्ति स्वरूप उनकी सुन्दर सुशील श्रीमतीले म्युजिक भिडियोहरूमा खेलिन्। त्यसमा पनि खासै सक्सेस भएन।
एकदम हो।
अनि उनको यही बिचमा राजनीतिक महत्त्वाकांक्षाले आकाश छोयो।
हजुर, हो।
तुरुन्तै सांसद बन्ने, तुरुन्तै आफू मन्त्री बन्ने र परिआयो भने देशै चलाउने, विद्या भण्डारीकै कुर्सीमा पुग्ने भन्ने खालको हुटुटीले गर्दा भलै प्राइम टेलिभिजनको सिइओ बनाइदिएको थियो क्यारे एलिजा बहिनीलाई, उहाँ त्यहाँ थेगिनु भएन।
एकदम हो।
र उहाँको महत्त्वाकांक्षाले आकार ग्रहण गर्दै गएपछि ऋषिजी पनि जसो जसो बाहुन बाजे उसै उसै स्वाहा शैली भए एलिजा गौतमले जे जे भन्छन् त्यो भुइँमा खस्न नपाउँदै आदेश तामेल गर्ने पोजिसनमा उभिए। र यिन दिनहरूमा, अहिलेका दिनहरूमा उनको राजनीतिक चञ्चलतासँगै ऋषि धमला पनि चलायमान छन्।
एकदम।
एउटा भनाइ थियो पहिला, दिल्लीमा पानी पर्यो भने नेपालमा भारतपन्थीहरू छाता ओढ्छन्, वासिङटनमा गर्मी बढ्यो भने नेपालमा अमेरिकापन्थीहरू, प्रो अमेरिकनहरू एसी खोल्छन् भन्थे क्या।
एकदम।
त्यस्तै एलिजा गौतमले ख्वाक्क खोकेर राजनीतिक इसारा गर्ने बित्तिकै ऋषि धमला सुइकोच्चा ठोक्छन्। अब एलिजा गौतमको पोलिटिकल पोजिसन स्ट्रङ बनाइदिन, बेचरा एलिजा आफै राजनीतिक ढङ्ग त्यति छैन, इनोसेन्ट छिन्। त्यसको लागि ऋषिले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको दौडधुप गरिरहेका छन्।
एकदम।
र उही कुलमान संरक्षक भएको भने जस्तै उनी घरि अब जनादेश पार्टी जन्माउँछन्, ऋषिजी त्यही जनादेशको डोली बोकेर हिँड्छन्, घरि उनी तुरुन्तै प्रभु शाहको पार्टीमा छलाङ हान्छन्।
हजुर, हो।
आम जनता पार्टी भारतीय केजरीवालको नक्कल गरेर बनाइएको, त्यहाँको आप पार्टी आम जनता पार्टीको नक्कल गरेर बनाइएको प्रभु शाहवाला आम जनता पार्टीमा प्रवेश गर्छिन्।
आम जनता पार्टी हो।
त्योभन्दा अगाडि रेशम चौधरीको पार्टीमा थिइन्, घरि एमालेमा प्रवेश गर्ने हल्ला चल्छ। यसरी उनको
नाचेको नाचेकै छ उसो भए।
राजनीतिक चञ्चलताले मारुनी नाच नाचेको नाचै छ। यस्तो बेलामा ऋषिजी उहाँ जसो जसो इसारा गर्नुहुन्छ त्यतै त्यतै ढल्किएर कोल्टिएर नाच्नुहुन्छ। अब आज राष्ट्रिय सभागृहमा ब्रेक डान्स गर्न पुग्नुभयो।
एकदमै हो।
बेचरा अनुहारमा धपेडी छ। ऋषि धमला भने यस्तो मान्छे हो, उनको व्यवस्थालाई पनि बुझिदिनुपर्छ।
हजुर।
उनकै इन्टरभ्यू हेर्दाखेरि सुहाग रात मनाउनु पर्ने दिन भन्छ नि विवाहको दिन,
बिहेको दिन हो,
5 बजे रेडियोमा कार्यक्रम चलाउन हिँडे के त्यो बेलामा उनले इन्टरभ्यू नै दिएछ।
एकदम हो, धेरैचोटि भन्नुभएको छ,
अनि विश्वको उनी सायद पहिलो र अन्तिम पत्रकार हुन सक्छन् जसले आफ्नो पत्नीलाई निर्लज्ज तरिकाले तपाईँको विवाह अगाडि प्रेम थियो भनेर सोध्छन्।
पहिलोचोटि नेपालमा।
हो, संसारको सबभन्दा घटिया प्रश्न त्यो हो र त्योभन्दा निम्न कोटिको प्रश्नहरू हुनै सक्दैन। आमा र श्रीमतीको स्थान भनेको सर्वोच्च हुन्छ।
एकदम हो।
उनीहरूको पवित्रतामाथि सपनामा यदि घात भयो, सपना देखियो भने पनि बिहान उठेर हरे शिव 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 भन्दै क्षमा पूजा गर्ने वा बिहान पानी चढाउनु पर्छ, मुख कुल्ला गर्नुपर्छ।
शङ्काको दृष्टिकोणले हेरे होला नि त है।
होइन, त्यो छोडिदिनु न, उनीहरूको कुरा छोडिदिनु, बेवकुफ प्रश्न हो त्यो। अनि श्रीमतीसँग एक त इन्टरभ्यू लिनु नि नाटकीय नक्कली कुरा हो।
एकदम हो।
त्यसकारण अब यो विभिन्न छ उनको तानाबाना। अब अहिले उनी धादिङबाट फ्याङ्गो झोला बोकेर आएको केटो, करोडौँको मालिक छन्, ऋण पनि होला, बेला बेलामा विवादमा आउँछन्। यी ऋषि धमलाको इतिहास कोट्याउँदा चाहिँ एकजना मनोज मानवजीसँग पुग्नुपर्छ। मनोज मानवजी युट्युबर पनि हुनुहुन्छ, मिडियाकर्मी हुनुहुन्छ, चलाख हुनुहुन्छ, ट्यालेन्ट पनि हुनुहुन्छ।
हजुर हो।
उहिलेको कुरा म तपाईँलाई गर्दैछु। यो मनोज मानवजी त्यतिखेर तराई केन्द्रित कुनै दलमा हुनुहुन्थ्यो र काठमाडौँका विभिन्न भूभागमा बमसम पड्किएको थियो र त्यसमा अचानक मनोजजीको बयानको आधारमा ऋषि धमला गिरफ्तार भए।
हजुर हो,
त्यतिखेर प्रचण्डको सरकार थियो। गिरिजाप्रसाद कोइरालाले नजोगाएको भए ऋषिको हालत पत्ला थियो, किनभने गम्भीर गम्भीर किसिमको फौजदारी केस थियो।
भित्रै सडिन्थ्यो।
अब त्यसपछि उनलाई भूमिगत गिरोहको नाउँमा चन्दा उठाउने, हतियार सप्लाई गर्न एजेन्टको रूपमा भूमिका खेल्ने भनेर ब्लेम गरिएको।
एकदम हो।
पछि एकताका उनी एउटा कोठामा बसे, त्यहाँ चाहिँ हिटर बालेछन्, रातभरि बस्दा बेहोस भएछन्, झन्डै ज्यान गएन।
ए
त्यस्ता त्यस्ता अवस्था पार गरेर आए। र मलाई एउटै कुरा चिन्ता लाग्छ, यी ऋषि धमला मेसिन हुन् कि मान्छे? यिनको खटिने समयको सीमा छैन। भनिन्छ उनी केवल 2 घन्टा सुत्छन्, 2 वा 3 घन्टा।
एकदम हो। होइन, काजुको तागत पनि भनिन्छ नि त यो त किसिमको।
अनि त्यो उनको जीवनमा आएका विभिन्न आँधी तुफान, व्यक्तिगत समस्याको विषयमा म जान्न। काजुले कहाँनिर त्यस्तो तागत चलाउँदो हो, जादु चलाउँदो हो। र यी ऋषि धमला मस्त सुत्नुपर्ने, इन्टरटेनमेन्ट पनि छैन, सुताइ पनि छैन, केही पनि छैन, एकदम घोटिएको घोटियै घोटिएको घोटियै।
एकदम हो, पारिवारिक टाइम पनि छैन।
बिहान 4:30 4 बजीतिर उठ्छन्, रेडियो जान्छन्, राति एकैचोटि 12-1 बजे घर फर्किन्छन्, 12 बजीतिर कतिखेर निदाउँछन्, फेरि 4 बजे तयार भएर हिँड्छन्।
एकदम हो।
यिनको स्वास्थ्य प्रतिकूल हुनसक्छ, गम्भीर असर पर्न सक्छ। अहिले त अब उनी 55-56को सेरोफेरोमा होलान्, अब उनलाई त्यो धपेडी पर्न सक्छ, सुगर, प्रेसर आदि इत्यादिको। त्यसकारण बी केयरफुल। तपाईँको त माया लाग्छ ऋषिजी। अर्कोतिर उनी अब दक्षिण दूतावासको खबरीलाल भन्नेहरूको पनि कमी छैन।
एकदम हो।
अनि आफ्नो पत्नीको भविष्यको चिन्ताले एकदमै भित्रभित्रै दन्किरहेका ऋषि धमला हर्क साम्पाङज्यूसँग गएर पनि डाको छोडेर गएको भन्ने अपुष्ट खबर आएको छ।
इन्टरभ्यू पनि गर्नुभएको थियो उहाँले।
कृपया इन्टरभ्यू पनि गर्नुभएको थियो। त्यो इन्टरभ्यू त सिर्फ एक बहाना हो।
ए रियल अर्कै थियो कुरो उसो भए।
त्यहाँ उनी केही म्याच फिक्सिङ शैलीका केही प्रस्तावहरू लिएर गएका थिए। सुरुमा त उनले बालेनजी, अस्ति बालेनजी पनि बोलाएका अरे भेट्नको लागि, बालेनजी, रविजी र कुलमानजी अनि हर्कजीलाई मिलाउँछु भनेर हिँडेका थिए।
एकदम
हर्कजीले मार हप्काइदिनु हो क्या अरे। त्यसपछि एलिजा गौतमलाई आम आदमी पार्टीबाट विस्तारित गरेर एलिजाको भविष्यको निम्ति हर्क साम्पाङ र प्रभु शाह मिल्नु भन्ने प्रस्ताव लिएर गए।
हजुर। ए
जबकि हर्क साम्पाङज्यूलाई वेल अन्डरस्टुड हुनुहुन्छ, उहाँलाई राम्रोसँग भलिभाँति थाहा छ कि प्रभु शाह भनेको सुशासनको मामिलामा चोखो मान्छे होइन, दागै दाग भएको व्यक्ति हो।
एकदम हो।
विगतमा काशी तिवारी हत्याकाण्डको फाइल पनि बन्द गरेको छैन प्रहरीले, सर्वोच्चमा खुल्दै होला त्यो, जुनसुकै बेला पनि पेन्डिङमा रहेको धुलो जमेको फाइल पनि उठ्न सक्छ, टकटक्याउन सक्छन् भनेर अनुमान गरिएको छ।
अहिलेसम्म खुल्लै छ है, टकटक्याउन सक्छ फेरि।
त्यस कारणले गर्दाखेरि किमर्थ प्रभु शाहसँग हर्क साम्पाङज्यूले प्याचअप गर्न सक्नुहुन्न भन्ने थाहा पाउँदा पाउँदै उनी अनुनय विनयको मुद्रामा पेस भएर हात सुन्ने टाई टाई फेस भयो।
एकदम
अब यसरी ऋषिका दुःखका कथाहरू लामा छन्, त्यस विषयमा बहस गर्यो भने तपाईँको मेमोरीले धोका खान्छ, 2 दिन लाग्छ। हो, अब धेरै चर्चा नगरौँ, ऋषि पुराण धेरै नलगाउँ।
ठिक छ दाइ, अलिकति विषयलाई हामी चेन्ज गर्दैछौँ। अब यो जस्तो रासोपामा अलिकति पछिल्लो समय चाहिँ अब यो बालेनको असन्तुष्टि बढ्दै गएको अवस्था हो।
अब बालेनको सन्तुष्टि र असन्तुष्टिको भ्याउ नै पाइँदैन। अब ढुङ्गो बोल्दैन भने जस्तो ढुङ्गो बोल्दा मान्छे बोल्दैनन्। बालेनको भित्री मनको इच्छाहरू बाहिर आउँदैन, उनी मिडियालाई प्रतिक्रिया दिँदैनन्, उनी एबभ the constitution Alexander जस्तो भएर रहस्यमय मखमली पर्दामा बेरिएर कुनै बन्द कोठाभित्र बसेर रिमोट चलाउँछन्।
डिजाइन गरिरहन्छ हो।
तर अब यो नेपाल खबर आदि इत्यादिमा आए अनुसार चाहिँ उनले लौरो पार्टीवाला केही दर्ता गरेका थिए निर्वाचन आयोगमा। ती मान्छेहरूले चाहिँ अहिले बिट्रेट गर्न खोजेको, असन्तुष्ट भएको, उहाँबाट एकदमै पार नलाग्ने देखेको, उहाँ आत्मकेन्द्रित भएको आरोप लगाइरहेछन्। स्वाभाविक रूपमा बालेनजी पोलिटिकल मान्छे होइन मेरो इभ्यालुएसनमा।
एकदम।
त्यसकारण उहाँलाई कुन अदृश्य शक्ति केन्द्रको ले क्रेन गरेर प्रधानमन्त्रीको क्यान्डिडेट बनायो, भविष्यमा यो पनि खुल्दै जाला।
होइन, तपाईँले चाहिँ पोलिटिकल मान्छे होइन भनेको छ, फेरि यतिखेर प्रधानमन्त्रीको रूपमा अगाडि सारेको छ। यो त अलिकति कन्ट्राडिक्ट कुराहरू आयो नि त यो।
हुँदैन, कन्ट्राडिक्ट हुँदैन। खिलराज बेग्मी पोलिटिकल थिए र, तर उनलाई प्रधानमन्त्री बनाइयो। मोहम्मद युनुस अन्सारी बङ्गलादेशमा पोलिटिकल मान्छे होइनन् नि, उनी पनि त्यहाँको प्राइम मिनिस्टर छन्। बङ्गलादेशको त्यो रक्तपातपूर्ण खुनी विद्रोहपछि Sushila Karki once upon a time नेवीसँग हुनुहुन्थ्यो, काङ्ग्रेस हुनुहुन्थ्यो।
हजुर हो, होइन यो त
अहिले उहाँ कौन सा पोलिटिकल मान्छे हो? त्यसकारण उहाँहरू जस्तै बालेन शाहजी पनि by chance, luck by chance mayor जित्नुभयो। तपाईँले कुनै पनि विषयमा उहाँले राजनीतिक विषयमा यसरी हामी जसरी क्यामेरामा खडा भएर एक घन्टा डिबेट गरेको देख्नु भएको छैन। देख्नु भएको छ तपाईँले पुराना भिडियोहरू टिकाराम यात्रीजीसँग देख्नुभयो होला कोसँग, तर हार्डकोर पोलिटिकल टक त गर्नुहुन्न।
चुनावभन्दा अगाडि चाहिँ उहाँ देखिरहेको थियो पहिला। छैन छैन तपाईँको छ।
उहाँले गहिरो भू राजनीतिक अध्ययन गर्नुभएको छैन, नेपालको हिस्ट्री चेत छैन उहाँलाई, इतिहास चेत छैन, उहाँले राजनीतिक पाठक पक्ष बुझ्नु भएको छैन, हर्क साम्पाङ जस्तो जमिनसँग जरा गाडिनु भएको छैन, पब्लिकसँग फेस गर्नुहुन्न भन्ने बित्तिकै उहाँ त कोठे अर्धभूमिगत राजनीतिमा रमाउनुहुन्छ। त्यसकारण उहाँलाई अब विदेशीहरूले खुब माया गरेर देखिन्छ।
एकदम हो,
जेनजी मुभमेन्ट अगाडि सिंहदरबार जलाउने पटकथा लेख्नुभयो, कालान्तरमा त्यही महान स्मारक सिंहदरबार जलेको छ र हामी अभिशप्त भएका छौँ। त्यस कारणले गर्दाखेरि बालेन शाहजीको रवि लामिछानेसँग अहिले लिभ इन रिलेसन हो। अब कुलमानजीको चर्चा एकछिनपछि गरौँला। उहाँले त I love you भन्न पनि अस्वीकार गर्नुभएको छ।
एकदम हो।
अब यो चाउरे पिरती कहाँ गएर वियोगान्तमा ट्रेजेडीमा टुङ्गिने हो, विलियम सेक्सपियरको रोमियो जुलियट जस्तै भनौँ, यो पिरती अनिवार्य रूपमा धोकामा टुङ्गिने लगभग निश्चित छ।
होइन, पुण्य दाईले यतिखेर अलिकति शङ्काको दृष्टिकोणले हेर्दै गर्दा नि जस्तो बालेनलाई प्रधानमन्त्री बनाउन यहाँ काङ्ग्रेस पनि अगाडि सरिरहेछ भन्ने कुराहरू कता कता सुनिन्छ।
काङ्ग्रेस संस्थापन अगाडि सरेको छैन, तर इन्टरनेसनल पावर सेन्टरको हातमा नाचिरहेका केही पात्रहरू काङ्ग्रेसलाई चिरा पार्न खोज्दैछन्।
फुटाउन खोजिरहेछ यतिखेर।
अब स्पष्ट रूपमा भन्नुपर्दा विशेष महाधिवेशनवालाहरूको ध्येय भनेको चाहिँ जसरी देश देशको बिचमा बफर स्टेट बन्छ, त्यसै गरी ठुला पार्टीको बिचमा एउटा बफर पार्टी जन्माउने, लिबरल डेमोक्रेटिक टाइपको, लेफ्ट सेन्ट्रिस्ट लेफ्टिस्ट त होइन, लिबरल डेमोक्रेटिक टाइपको पार्टी जो प्रो अमेरिकन होस्, प्रो इन्डियन होस्, त्यो टाइपको जन्माएर अहिले काङ्ग्रेसलाई खियाएर प्रकारान्तरले बालेनजीको यो रासपालाई नाफा पुर्याउने र बालेनलाई प्राइम मिनिस्टर बनाउने शर्तमा गगन थापालाई पनि जिताइदिने अनि गगन काङ्ग्रेसलाई उता लगेर मिलाइदिने।
एकदम हजुर,
त्यसको लागि स्वर्णिम वाग्लेजीले अहिले खुसामत गर्न, सरसल्लाह गर्न उहाँ
तयारी गर्दैछ, यसैको लागि इन्डिया गएको हो त।
विवेकानन्द फाउन्डेसनको एउटा निम्तो मान्न भनेर उहाँ इन्डिया जानुभएको छ। इन्ट्रेस्टिङ चाहिँ के छ भने विवेकानन्द फाउन्डेसनको चेयरपर्सन भनेको चाहिँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको रणनीतिक सल्लाहकार, सुरक्षा सल्लाहकार अजित डोभाल छन्।
सल्लाहकार भन्नुहुन्छ हजुर।
भनेपछि अजित डोभालले के मन्त्र पढाएर पठाउने हुन् त्यो अनुसार नेपालको राजनीति लपकै भिज्ने भयो। अब चारधाम तीर्थ बराबर मान्छन्, हाप र झाप गरेर 12 हाते पटुकी बाँधेर दिल्लीतिर भागदौड लगाएको देख्छु म।
एकदम हो।
अब नेपालको राजनीतिको
आर्जु राणा पनि गइराख्नु भएको छ, प्रचण्ड गइराख्नु भएको छ।
यो नौलो कुरो भएन, प्रचण्डजी, आरजूजी उहाँहरू गइरहनुहुन्छ। तर आश्चर्यको कुरो त यो प्रवृत्तिको घनघोर भण्डाफोर गरेर नथाक्ने, राष्ट्रियताको दुवाई दिएर राणो रुवाई गरेर नथाक्ने रवि लामिछानेका विश्वासपात्र उपाध्यक्ष अहिले दिल्ली दौरा गर्नु, दिल्लीलाई चारधाम तीर्थ मानेर सेभेन रेस कोर्स वरिपरि घुम्नु, त्यो पनि केवल देखाउने त अजित डोभाल हो, सम्भव छ नरेन्द्र मोदी या अमित शाह कोहीसँग, क्याबिनेटको वरिष्ठ मन्त्रीसँग, आरएसएसको मान्छेसँग उनीहरू काने खुसी गर्न जाँदैछन्।
को पार्टीको उपाध्यक्ष दियो। एकदम हो।
यसले चाहिँ नेपालमाथिको विदेशी हस्तक्षेप निम्ताउनको लागि गएको भनेर व्याख्या गरिरहेका छन् जनताले।
होइन, रासोपा तपाईँको जन्मेकै अब दूतावासबाट जन्मेको भन्ने खालको सुरुमा भनेको थियो नि, त्यो भनाइसँग मिल्न खोज्छ दाइ यो?
मुकुल ढकाललाई उदाहरण बनाउनु खोज्नु।
हो।
मुकुल ढकालले भनेका थिए कि उनीहरू भारतको दूतावास गए। हुन त त्यसमा मुकुलको पनि अलिकति डबल स्ट्यान्डर्ड छ।
एकदम हो।
त्यही बेला अन the spot वा बाहिर आएर प्रतिकार गरेर राजीनामा नदिएर लामो समयको ग्यापमा उनको पर्सनल इन्डिभिजुअल एम्बिसन फुलफिल नभइसकेपछि पार्टीबाट बेट्रेड गरे, पार्टीबाट स्किप गरेपछि उनले बाहिर आएर यो कुरा राखे।
एकदम हो।
It's too late. तर उनले केही इन्ट्रेस्टिङ कुराहरू गरे, पोइन्ट टु बी नोटेड। उनले के भने भने इन्डियन दूतावासमा रवि लामिछानेजी स्वर्णिम वाग्ले उहाँ जानुभएको थियो र स्वर्णिम प्लस रविजीले चाहिँ हामीलाई प्रधानमन्त्री र अर्थमन्त्री बनाइदिनु पर्यो, त्यो बापत हामी नेपालको भुटानीकरण कबुल गर्छौँ, सिक्किमीकरण कबुल गर्छौँ भनेर भन्नुभयो। यो डरलाग्दो खेलको
लेन्डुपे जस्तै भइहाल्यो नि त यो त।
भिसियस सर्कलमा उनीहरू परे भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। Let's see, अब गतिविधिहरूले त्यता केन्द्रित गर्छन् कि जस्तो देखिन्छ। फेरि एउटा अनौठो कुरो अघि पनि प्रिभियस इन्टरभ्यूमा भने, यो पार्टीबाट सर्वसाधारण मान्छेले राजनीति गर्न नसक्ने भए। प्राइमरी इलेक्सनको नाममा 50,000 रुपियाँ समानुपातिक सूचीको प्रत्येक हेड काउन्ट गरेर उठाए।
कसरी दाइ? एकदम हो, 9 करोडभन्दा बढी त पैसा उठिसकेको छ दाइ।
अब त्यहाँ तपाईँको बालेनका पनि मान्छे घुसाउनु पर्यो, कुलमानका पनि पर्यो, रासोपाबाट हार्डली पऱ्यो होला नि यस्तै 60-70जना।
हो। एकदम।
70मा पनि चुनिने त्यही 10-15जना होला, अनि बाँकीको पैसा स्वाहा भएन, फिर्ता दिनुपर्छ कि पर्दैन?
हो। होइन पुण्य दाइ, जस्तो भन्
अनि अर्को कुरो, अहिले प्रत्यक्ष उठ्नको लागि 25,000,
फेरि
25,000 मोरङमा मात्रै एकैचोटि 16जनाले दर्ता गरे।
अनि
त्यसमा त सयौँ मान्छे, हजारौँ मान्छेले उम्मेदवारको लागि म उठ्छु भनेर त लाइन लाग्छन् नि त मान्छेले।
भनेपछि नोटको मात्रै कुराकानी हुने भयो यहाँनिर त। उसो भए जस्तो समानुपातिक बन्द सूचीमा पनि नोटकै कुरा आयो। यो यिनीहरू कस्तो दाइ, यो चाहिँ भनौँ न चाहिँ यो हतारमा निर्णय गर्ने, फुर्सदमा पछुताउने खालको चाहिँ कामहरू गरिरहेको।
होइन, बारबारा विदेशी एजेन्टहरू जस्तो बारबारा फाउन्डेसनको लागि काम गरेको, फ्री तिब्बतको लागि काम गरेको, तिब्बती धर्मशालामा बसेर पढेका, होइन, अब तपाईँको नागरिकताको ठेगान नभएका मान्छेहरू सबै यिनीहरूको बन्द सूचीमा, फ्री टिबेट मुभमेन्ट गर्नेहरू यिनीहरूको बन्द सूचीमा,
एकदम हो। होइन, कुलमान र बालेनको त मान्छे रहन्छ नि त है खास भन्ने हो भने त।
अनि अपराधको छिटा लागेको मान्छेहरू जो थरुहट आन्दोलनको नाउँमा ल्याएर गौत पानी छर्किन्छन्, जबकि रवि आफैले 10 वर्ष अगाडि टेलिभिजनमा बेर्नु निस्किने गरी, त्यतिखेर दारी सारी पालेर हुन्छन्, बेर्नु निस्किने गरी कन्नै कसेर लो यिनीहरू हत्यारा हुन्, अपराधी हुन्, नेपालको कानुन अपर्याप्त हो, संविधान संशोधन गरेर सके फाँसीमै लड्काऊ, देशभक्त बर्दिवाल राष्ट्र सेवाको लागि यसरी क्रूरतापूर्वक मारेको छ, अपराधको राजनीतिकरण नगर भन्थे, आज आफै अपराधको राजनीतिकरण गर्न खोजिरहेछन्।
एकदम हो। लक्ष्मण थारूको कुराकानी गर्दै हुनुहुन्छ। एकदम हो।
फेरि बाहना के भने हिजो बुझेको थिएन रे, ज्ञानको दायरा सीमित थियो रे, आज बडो फराकिलो भयो, भोलि फेरि यो पूर्णाङ्की नाटकको यो मध्यान्तर होला, इन्टरभल होला, जब इन्डिङ हुन थाल्छ त्यसपछि लक्ष्मण थारू जसको महत्त्वाकांक्षाको पखेटालाई रासपाको पिंजडाले कैद गर्न सक्दैन, उनी भुर्र उडेर जाने बेलामा फेरि ए थरुहट आन्दोलनको नाउँमा अपराध गर्नेहरू हाम्रो पार्टीमा कहाँ अटाउन सक्छन् भनेर फेरि बम्बार्डिङ शैलीमा मिडियाबाजी हुने होला।
आज बुझ्न थाल्यो। गरेको मान्छे भन्न बेला
यस्तै छ, काहीँ नभएको जात्रा।
रासोपा गनाउन थाले हो त यतिखेर।
अब हेर्नुहोस्, म तपाईँलाई एउटा उदाहरण दिन्छु। एउटा भिडियो मैले बिहान हेरेको थिएँ हिन्दीमा, एकजना मान्छे भारतीय च्यानलमा आएको कन्टेन्ट क्रिएटरले बडो मिठो भिडियो बनाएको छ कि।
हजुर हजुर।
एकजना मान्छे गाडीको सिसा खोल्छ, कसैले बाहिरबाट एउटा क्यामराम्यानले हेलो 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 भनेर भनिसकेपछि खोल्छ, म तपाईँको फोटोग्राफ्स लिन चाहन्छु भनेपछि त्यो सिधा सिधा देखिने गाडीभित्रको मान्छेले तिमी को हौ भनेर सोध्छ, के तिमी जर्नलिस्ट हौ भनेर सोद्धा होइन, म यसै समाजको लागि फोटो खिच्छु, मलाई असल व्यक्ति लाग्यो तपाईँ, त्यसकारण मेरो बाई प्यासन मैले फोटो खिचेको हबीको लागि भन्छ, why not sure भन्छ, बाहिर आउँछ।
हजुर हो।
अनि उसले खिची खिची फोटो खिच्छ र उसले अलरेडी लुकेर खिचेको फोटो पनि देखाउँछ, तपाईँले यो ठाउँमा गएर कम्बल बाँड्नुभयो, यो ठाउँमा गएर खाना खुवाउनु भयो, यो ठाउँमा पैसा दिनुभयो, तपाईँ राजनीतिमा आउनुभयो होइन भन्छ, यस स्योर भन्छ।
एकदम।
त्यसो भए तपाईँको आफ्नो क्यामेराले खिच्नु पर्ने हो कि होइन? तपाईँले प्रचार गर्नु पर्दैन, यसलाई झन् एक्जाजरेट गर्न, अझ भएको भन्दा बढाइ चढाइ तपाईँले बाहिर प्रस्तुत गर्नुपर्ने हो। तपाईँले त फोटै खिच्नु भएन, तपाईँको बसमा छैन राजनीति, तपाईँले सक्नुहुन्न, तपाईँ प्रोपोगान्डामा जान सक्नुहुन्न भन्छ। जबकि भारतीय च्यानलहरूमा दुई कोसा केरा चाहिँ 10जनाले छोएर एकजना गरिबीलाई दिएको पनि फोटो देखाएको थियौँ नि हामीले, होइन?
एकदम हो।
त्यस्ता ट्रोलहरू बनिरहेको हुन्छ। अनि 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 भन्छ उसले, होइन तपाईँले गर्न सक्नु भएन, तपाईँको बसमा छैन, तपाईँ एकदम अस्ति मैले तपाईँको भाषण सुनिरहेको थिएँ, तपाईँले हेल्थमा रिफर्म गर्नुपर्छ, एजुकेसन सिस्टम सुधार्नुपर्छ भनेर बुलन्द भाषण गर्नुभयो होइन, तपाईँ समाज बदल्न आएको होइन भन्छ। हो, म पढ लेखेको मान्छे, म अनएजुकेटेड होइन, म आफू पनि स्वस्थ रहन्छु, समाजको पनि प्युरिफिकेसन गर्छु, समाजलाई रिफर्म गर्छु, समाजमा इकोनोमिक सोसियो इकोनोमिक ट्रान्सफर्मेसनको लागि, जनताको मुहार फेर्नको लागि आएको भनेर प्रवचन दिन्छ। बन्द गर्नुहोस् यो तपाईँको धारा प्रवाह, स्पोन्टेनियस प्रवचन। तपाईँ भारतको राजनीतिमा असफल हुनुहुन्छ।
एकदम।
तपाईँ भारतको भन्दैन उसले, राजनीतिमा तपाईँ असफल हो, किनभने तपाईँको भाषणमा त्यहाँ जातीय भड्काउपूर्ण कुरो भएन, तपाईँले त्यहाँ दुई धार्मिक समुदायको बिचमा दुई वा बढीभन्दा बढी धार्मिक साम्प्रदायिक हिंसा भड्काउने गरी भाषण दिन सक्नु भएन। तपाईँको राजनीति सफल हुँदैन, तपाईँको बसको कुरा होइन राजनीति, तपाईँ जानुहोस् गइहाल्नुहोस्, तपाईँको शरीरबाट इमान्दारिताको बदबु भन्छ के, बदबु भने दुर्गन्ध, खुसबु भने सुगन्ध, इमान्दारिताको दुर्गन्ध आएको छ, तपाईँ जानुहोस् भन्छ।
हजुर हो।
तपाईँले पनि यही भन्नु। हेर्नुहोस्, यहाँनिर इमान्दारिता दुर्गन्धित हुन लागेको छ, बेइमानी सुगन्धित हुन थालेको छ।
सुगन्धित हुन थाल्यो।
That's the irony of politics, contemporary politics as well. Please go ahead.
त्यही त दाइ, भनेपछि अब चाहिँ अब जुन हिसाबले तपाईँले यो भन्दै गर्दाखेरि अन्य पुरानो पार्टीहरू पनि त्यस्तै छन् दाइ, जस्तो
त पुरानो पार्टीमा विकृति हो भनेर नयाँ आएको हो कि धोई पखाली गर्छौँ हामीले, नैतिकताको डिटर्जेन्ट पाउडरले धोई पखाली गर्छौँ भनेर आएको हो कि।
जस्तो आपराधिक पृष्ठभूमिको मान्छे यतिखेर तपाईँको चाहिँ नेकपा एमाले गोर्खाबाट उठाउँदैछ, चक्रे मिलन उर्फ तपाईँको चाहिँ अब चक्रे मिलन भन्ने चिनिन्छ, मिलन गुरुङ भनौँ न होइन, उहाँलाई चाहिँ गोर्खाबाट उठाउँदै हुनुहुन्छ।
अनि
भनेपछि यो पनि त अनि एउटा पृष्ठभूमि त एमालेबाट पनि त आयो नि त दाइ, होइन र?
यो हेर्नुहोस्, धेरै अगाडिदेखि यस्ता खालका विकृत परम्पराहरू दोहोरिएका छन्। हो, त्यही देखेर होला यता लक्ष्मण चौधरीलाई ल्याइदियो, के अरे लक्ष्मण थारूलाई, अब रेशमलाई पनि भित्राउन खोजिरहेको राजनीतिको अपराधीकरण, अपराधको राजनीतिकरण।
हजुर हो। अब यो टिट फर ट्याट होला नि त नि फेरि अब।
अब त्यसलाई सच्याउँछौँ हामी, ट्र्याक रेकर्ड एन्ड हिस्ट्री राम्रो भएको मान्छे ल्याउँछौँ भन्नुपर्ने। हुन त रविजीको लागि नियमहरू तोडिनको लागि बन्दा रहेछन्।
एकदम हो,
जस्तो उहाँले भन्नुभयो फौजदारी केसमा छिसिक्क जोडियो भने त्यसलाई पार्टीको साधारण सदस्य नरहने गरी निष्कासन गर्छौँ भने सभापतिलाई फौजदारी केस छ।
लाग्यो।
अनि पार्टीको विभागीय सदस्य हुनको लागि मास्टर्स चाहिन्छ भने रविजी स्वयं एसएलसी पास गरेर प्लस टूसम्म पढेको व्यक्ति हुनुहुन्छ।
हजुर हो,
ल हेर्नुहोस्, डबल स्ट्यान्डर्ड। अनि अपराध मुक्त भ्रष्टाचार मुक्त समाज बनाउँछु भने अब एक हिसाबले यो करोडौँ रुपियाँ उठाएर समानुपातिक वा प्रत्यक्षको नाउँमा तमास गर्दैछन्।
एकदम हो।
अनि त्यसपछि हिजो फौजदारी केसमा त्यो पनि हिंसामा रगत लतपतिएको हात भनेर हिजो आफैले भर्सना गरेको व्यक्तिलाई टपक्क टिपेर ल्याएर टिकट दिनुभएको छ। के यो दीपक मनाङ्गे वा चक्रे मिलन संसदमा आए, अरू दुई चार डनहरू पनि आएका छन्।
त्यसलाई त हलाउनु पर्यो।
अन्डरवर्ल्डसँग जोडिएको मिर्जा दिल साद बेग, जसले कुनै समय दाउद इब्राहिमको आडमा 100 गिरिजा एक मिर्जा भनेर हुङ्कार गर्थे, कालान्तरमा छोटा राजन ग्याङले उनलाई मारिदियो। के त्यसैको सिको गरेर उहाँहरू विभिन्न ऐरे गैरे नथु खैरे विभिन्न खालका छिर्के बिर्के व्यक्तिहरूलाई स्पेस दिँदै हुनुहुन्छ।
एकदम हो।
तपाईँलाई एउटा कुरो भन्छु, चक्रे मिलन मैले उहाँलाई भेटेको छु होइन। अब उहाँ कस्तो हुनुहुन्छ के हुनुहुन्छ धेरै कुरा नगरौँ।
एकदम।
फर्स्ट टाइम मैले देखेको भनेको बाबुराम भट्टराई झन्डै काटिएको थिएँ कि एक चाटा। यो रत्नपार्क भित्तो काण्ड भनेर चर्चित छ। 2052 साल मङ्सिर 12 गते हामी काठमाडौँमा आएका थियौँ। म भर्खर भर्खर भूमिगत हुने प्रक्रियामा गएको थिएँ। 2052 साल फागुन 1 गते जनयुद्ध सुरु हुँदै थियो।
हजुर हजुर हो।
पार्टीले हामीलाई अर्धभूमिगत राख्न थालिसकेको थियो। त्यहाँ अहिले वैद्य समूहमा भएका वरिष्ठतम नेता, तत्कालीन मजदुर नेता दिनेश शर्मालाई झुरुप्पै कुटे। अनि तनाव भड्किँदै गएपछि यिनै चक्रे मिलनजीहरूको टिमले खुकुरी हानेर बाबुराम भट्टराई 1 सेकेन्ड हो कि 2 सेकेन्डले जोगिया, नत्र चट्टै दुई टुक्रा हुन्थ्यो, आज धरतीमा रहँदैन थिए होइन।
हजुर आधी नै हुन्थ्यो दाइ।
त्यो बेलादेखि चिनेको, त्योभन्दा अगाडि नाम सुनेको।
एकदम
चक्रपथ एरियामा उनले पकड जमाउँथे।
कब्जा गरेर बसेको
अहिले त समाजसेवी चक्रे मिलन, समाजसेवी मिलन गुरुङ भन्नुपर्छ।
अझ युवा नेता हुन थालिसक्यो दाइ अब।
बिचमा पनि उठायो, हुन त प्रहरीले उठायो, हुन त ज्यानमारा केस लागेको, ज्यान मार्ने उद्योग भएका यिनै चक्रे मिलनको हात काटेको अभियोगमा फेरि मुद्दा बिउतिएर दीपक मनाङ्गे जो मन्त्री पदबाट च्युत भएर अहिले दिल्ली बजार सदर खोरमा छन्।
एकदम हो, जेलभित्र बसिरहेछन्,
अब यिनीहरूको जेल यस्तो मामा घर हो जहाँ आउने जाने ठेगानै हुँदैन, ससुराली वा मामा घर गएछ र हुँदो रहेछ अनेक।
खुल्लम खुल्ला है उहाँभित्र चाहिँ लगभग
तर अब यस्तो हो, फेरि विगतमा विवादास्पद पृष्ठभूमि भएका मान्छे रत्नाकर डाकु म सच्चिन्छु भनेर आउन पाउँछ, तर ऊ रत्नाकर डाकु भएको प्रामाणिक सर्टिफिकेट हामीलाई चाहिन्छ, उसको व्यवहार प्रमाण बन्नुपर्छ, त्यस्तो देखिएको छैन।
एकदम हो,
अब यस्तो होला, यता पनि कानमा कुण्डल झुन्डाएका, लङ कोट लगाएका, डन आर डन सही भए जेनजी मोमेन्टको क्रममा अनेक वितण्डा गरेका सुदन गुरुङलाई उठाउने चर्चा छ क्यारे।
एकदम हो।
आइरन कट्स आइरनको नीति अन्तर्गत रासपाले सुदनलाई उठायो भने त्यो ठाउँमा काउन्टर दिने भनेर उनी गएका हुन्। अब
दुईजनाको भिडन्त उसो भए त महाभिडन्त होला नि दाइ।
दीपक मनाङ्गेलाई राप्रपाले प्रयोग गरेर, माओवादीले प्रयोग गरेर अनेक गरे, तर यो चक्रे मिलन भन्ने मान्छे चाहिँ पहिला बितेर जानुभयो। प्रदीप नेपालजीको श्रीमती झुमा देवानको हातबाट भाइटिका लगाउनुहुन्थ्यो। उहाँ चाहिँ फेरि यो एमाले लाइनमा अहिलेदेखि होइन उहिलेदेखि खोजेको मान्छे हो। बिचमा अलिकति दरबारिया लाइनमा पनि थिए क्यारे। यो राजाको ज्वाइँ भनेर चिनिने राजीव शाहीलाई यिनले खोडा पनि हानेका थिए, गाडीमा ठोकियो होइन। यिनको लामो फेरिस्त छ। यो विषयमा धेरै चर्चा गरेर हामी दुःख पाउनु हुँदैन।
कति छन् है दाइ उसो भए त।
फेरि मलाई
अनि तपाईँको समाजमा चाहिँ यो किसिमको व्यक्तिहरू आइसके पछाडि समाज भोलि शान्ति होला दाइ, के आशा गर्ने भन्नु के?
खै त पुण्य गौतम जस्तो गरिब दुखी रोगी असहायलाई लाखौँ सहयोग गर्ने बुद्ध चेतनाको मान्छेलाई सम्झिँदैन, यस्तै मान्छे बाहुबलीलाई सम्झिन्छ।
होइन, रासोपामा तपाईँको पछिल्लो समय एउटा मैले तपाईँको सुनेको जस्तो रविको श्रीमती जुन अहिले निकिता पौडेल हुनुहुन्छ, जस्तो भुटानी शरणार्थी काण्डबाट 55 लाख रुपियाँ पैसा उहाँले पनि पाउनुभयो भन्ने खालको न्युज जनास्थाले छापिएको छ भनौँ न।
जनास्थामा छ, जनास्था लेखेको छ।
सत्य तथ्य के हो दाइ यो? यस्तोसम्म पनि हुन्छ?
अब समाचार आयो भन्ने तहसम्म बुझौँ, समाचार आएपछि त्यसको फ्याक्ट चेक होला, त्यसपछि त्यसमा हुजुर बाजुर होला।
हजुर।
फेरि जनआस्था भने हाउडे किसिमको होइन, त्यहाँ मोर देन 95% यथार्थ समाचार आउँछ।
फेरि आर्जु जस्तै जन्मेको हो र रासोपामा पनि?
थाहा छैन मलाई। अब यो विषयमा समाचारले हङ्गामा मचाएपछि धेरै सेयरिङ पनि भएको छ, चर्चा पनि भएको छ,
होइन, उहाँ त फेरि तपाईँको चाहिँ यतापट्टि सत्य साई सहकारीमा पनि त जोडिएको हो नि त।
होला के केमा जोडिनु भएको छ। अब यो सारा कुरो दुधको दुध पानीको पानी छुट्याउने गरी अब फैसला होस्। अब म सुन्दैछु बालेन शाहजीको प्रवृत्तिबाट हैरान परेसान भएको अदालत, आज एउटा व्याख्या पनि आएको छ सर्वोच्च अदालतको।
एकदम हो,
सांसदहरूको अधिकार भन्दैमा अथवा जनप्रतिनिधिको अधिकार भन्दैमा गैर संवैधानिक ढङ्गले संसदलाई विघटन गर्न पाइँदैन भनेर एउटा आदेश जारी गरेको छ। यसको मतलब चाहिँ भविष्यमा संसद पुनर्स्थापना गर्ने संवैधानिक इजलासबाट परमादेश त आउँदैन, किनभने जनास्थै न्युजमा केही समय अगाडि अहिलेको चिफ जस्टिस प्रधान न्यायाधीश ज्यूको नेतृत्वमा सरकार बनाउनको लागि यो सरकारलाई अवैध करार गर्ने, जब नोमिनेसन हुन्छ हल्ला अनुसार त बालेनजी जसले सर्वोच्च अदालत जल्दा दमकल पठाउनु भएन, उहाँले नोमिनेसन गरे लगत्तै संसद बिउताइदिने, त्यसपछि उहाँको नरह्यो बाँस नबज्यो बाँसुरी टाइपले पद जान्छ, त्यसपछि उहाँमाथि अनुसन्धान गर्न सजिलो हुन्छ, सुदन गुरुङहरू पनि बाहिर हुँदैनन् भन्ने खालको कुरा छ।
हुने सम्भावना छ उसो भए। एकदम हो, हो,
अब त्यसो भयो भने हर्क साम्पाङज्यूलाई अलिकति सजिलो हुन्छ, किनभने हर्क साम्पाङज्यू देशभक्त हुनुहुन्छ भनेर सबैलाई थाहा छ। हर्क साम्पाङज्यूलाई चाहिँ त्यतिखेर त्यो सम्भवतः सेमी पार्टिज गभर्मेन्ट हुनेछ, अर्ध पार्टीको भनेको मतलब पार्टीका केही प्रतिनिधि केही इन्डिपेन्डेन्ट, त्यसमा हर्क साम्पाङज्यूलाई पनि उप प्रधानमन्त्री गृहमन्त्री सहित स्पेस दिन सक्छन्। र जेनजी सहितको संसद बनाउने भन्ने बित्तिकै जेनजीका मेन्टरहरूलाई पनि त गभर्मेन्टमा लाने भने होला नि त, संविधान संशोधन गर्ने।
बनाउन सक्छ भन्ने कुराहरू आयो। होइन पुण्य दाइ, जस्तो भनौँ न फागुनको 21 गते चुनाव हुँदैछ होइन, चुनाव पछि पनि फेरि संसद पुनर्स्थापना हुने खालको चाहिँ एउटा आशंका हुन सक्ला त्यो?
चुनाव पछि त हुँदैन, चुनाव पछि हुँदैन, त्यो त सिद्धि हो नि। चुनाव अगाडि नै नोमिनेसन दर्ता भइसकेपछि त्यसो गरेपछि होइन, आउँदैन, आउँदैन, त्यस्तो हुँदैन।
होइन, मुद्दा चलिराख्दा यो त फैसला त ढिला पनि आउन सक्ला नि त फेरि।
त्यो त औचित्यता नै हुँदैन नि, त्यो त मरिसकेपछि गएर औषधि खुवाउनुको औचित्यता हुन्छ, त्यस्तै त हो।
भनेपछि यो त निर्णय त चुनाव फागुन 21 भन्दा अगाडि त आउनु पर्यो नि दाइ लगभग।
100% आए अगाडि नै आउँछ, नआए आउँदैन, कुरा क्लियर छ। That's all.
संसद पुनर्स्थापना भयो भने के हुन्छ दाइ अब? ल
संसद पुनर्स्थापना यिनीहरूले अलिक बुद्धिमानीपूर्ण तरिकाले गर्छन्, त्यसपछि जेनजी सहित यिनीहरूले अन्तरिम संसद बनाउँछन्, त्यसले संविधान संशोधन गर्छ 2/3 बलमा। प्रधान न्यायाधीशलाई पनि प्रधानमन्त्री बनाउन सक्ने गरी यिनीहरूले संविधान संशोधन गरेर संविधानकै जगमा टेकेर अब चाहे कल्याणजीको होस्, अझ सम्भावना बालवाला प्रधान न्यायाधीश प्रकाश सिंह राउतजीलाई नै प्रधानमन्त्री बनाएर गभर्मेन्ट फर्मेसन गर्न सक्छन्।
हजुर हो, त्यसबाट चुनावमा लाने फेरि।
अब त्यसमा यदि पुण्य गौतम भन्ने मानिस सञ्चार मन्त्रालयको लागि, परराष्ट्र मन्त्रालयको लागि काबिल देख्यो भने म राष्ट्रको सेवा गर्न, देशको सेवा गर्न तयार छु। हर्क साम्पाङज्यू पनि जो हिलो बदलो चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढिरहनु भएको छ, उहाँ पनि तयार रहनुपर्छ। अब कुलमानजीको यो धेरै महाभारतको कथा नहालौँ, अघिल्लो इन्टरभ्यूमा मैले भनेको छु उहाँ रासपाको नेता होइन भनिरहनु भएको छ, जब कि रासपाले उहाँलाई आफ्नो उपसभापति, वरिष्ठ उपसभापति घोषणा गरिसकेको छ। अब यो राजनीतिक खेलहरू हेर्दै जानुपर्छ। कुलमानजी के अपहरणमै परेर जानुभएको थियो त, के हो त उहाँको पोजिसन, कि उहाँको अनैतिकता हो भन्ने केही समयपछि देखिन्छ।
एकदम हो, हो।
मलाई लाग्छ उहाँले यो के अरे बहुदल कालको सुरुवातमा 48 सालमा पद्मरत्न तुलाधर मोडल या अहिले एकनाथ ढकाल मोडल अप्नाउन खोजेको हुनसक्छ।
एकदम हो।
सूर्य चुनाव चिन्ह लिएर उठे पद्मरत्न तुलाधर, अस्ति भर्खर कमल थापाले पनि लिएर उठ्या हुन्, उनले जितेनन्।
हजुर हजुर हो।
सूर्य चिन्हबाट उठे पनि उनी एमाले थिएनन्। अस्ति अझ समानुपातिकमा एकनाथ ढकाल एमालेको चुनाव चिन्हबाट समानुपातिक सूचीबाट सांसद भए, तर उनी कहिल्यै एमाले भएनन्। यस्ता नजिरहरू पनि छन्। अब कुलमानजीका कमसेकम दुईजना व्यक्ति त्यहाँ समानुपातिकमा छिर्लान्।
त्यो टाइपको प्र्याक्टिस कुलमान घिसिङले पनि गर्दैछ उसो भए।
अहिलेको अवस्थामा 4.5 लाख मत ल्यायो भने 4 लाख सदर होला, 4 लाख सदर भयो भने 3% पुग्छ र त्यसपछि थ्रेसोल्ड काट्दा 4-5 जना सांसद हुन्छन्। त्यो अवस्था नहुनाले कुलमानजीले पार्टी लगेर समानुपातिक सूचीमा त्यहाँ दर्ज गर्नुभयो, किनभने उहाँको मुस्किलले 2 लाख 3 लाख भोट आउला भन्ने अनुमान गरिन्छ।
होइन, उहाँ त उछिटेर कता अनि यता माओवादी निकट पनि छ, त्यता जान सक्ने सम्भावना पनि गरेका छन्,
निकट विगतमा उहाँ माओवादी ऊर्जा विभाग सदस्य हुनुहुन्थ्यो, कहिले पनि स्वीकार गर्नु भएन। अब अहिले पनि उहाँले रासपा भएको स्वीकार गर्नु भएको छैन, होइन?
गर्नु भएको छैन। फेरि सम्झौतामा त उहाँको नाम किटानी साथ लेखेका छन् भाइ।
सुदन गुरुङले होइन, सुदन गुरुङले उहाँलाई कराब झ्याप बनाएर लगेको हो कि के हो, उहाँले पनि त्यो भनिरहनु भएको छ। इन्ट्रेस्टिङ कुरो चाहिँ मैले तपाईँलाई के गर्छु भने कुलमानजीको दाउपेच भनेको रासपाको समर्थनमा तालमेलमा उठ्ने, चुनावपछि आफ्नो बाटो तताउने उहाँको दाउ होला।
ए, त्यही हिसाबले जाँदैछ।
होला होला।
यता भान्जालाई समानुपातिकबाट सभासद बनाउने।
खै को को भान्जा हो कि मित भान्जा हो कि के हो मलाई थाहा भएन।
डाक्टर राम लामा चाहिँ भान्जा नै हो भन्ने किटानी भइसकेको छ लगभग।
हो, होला होला होला।
हजुर हो। अब हेर्दै जाउँ पुण्य दाइ, होइन, छलफल गर्दैछौँ हामी र आजको लागि विशेष तपाईँको संवाद र समयको लागि धेरै धेरै धन्यवाद तपाईँलाई।
Thank you so much.
हस्।